बुधबार बिहान नेता रामचन्द्र पौडेलकै निवासमा पुगी सभापति देउवा निकट नेता विमलेन्द्र निधिले विधान संशोधनका विषयमा छलफल गरेको कांग्रेस नेताहरूले बताएका छन्। यसअघि कांग्रेस संसदीय दलको नेता तथा कार्यसमिति चयनका लागि बनाइएको निर्वाचन समितिले बहुमतका आधारमा 23 गते मनोनयन दर्ता गर्ने र 24 गते संसदीय दलको नेताको चुनाव गर्ने निर्णय गरेको थियो। निर्वाचन समितिले विधान संशोधनका लागि केन्द्रीय समितिमा लेखी पठाउने निर्णय समेत गरेको थियो।
विधानमा यो अन्तरिम संविधान अनुसारको व्यवस्था थियो, यो समानुपातिक समावेशीको हिसाबले, र अहिलेको संविधानमा अलिकति क्लस्टर बढाएको छ। पहिले 5वटा थियो क्लस्टर, अहिले 8वटा गरेको हुनाले त्यसलाई विस्तारित रूपमा त्यसलाई पनि समेट्नु पर्ने भएको हुनाले त्यसलाई संशोधन गर्न र यो को लागि केन्द्रीय कार्य समिति विधान संशोधनको लागि केन्द्रीय कार्य समितिमा लेखेर पठाउने।
संसदीय दलको नेताको चुनाव गर्ने निर्णयमा पौडेल पक्ष केन्द्रीय सदस्य तथा संसदीय दलको निर्वाचन समिति सदस्य समेत रहेका गुरुराज घिमिरेले असहमति जनाउनु भएको थियो। संविधान जारी भइसकेको अवस्थामा नयाँ संविधान अनुरूप विधान संशोधन गर्नुपर्ने माग पौडेल पक्षका नेताहरूको छ।
महाधिवेशन सम्पन्न भइसकेपछि अहिले चाहिने दलको निर्वाचनको सन्दर्भ उठ्दै गर्दाखेरि दलको पदाधिकारी नेता र पदाधिकारी कार्य समितिको चयनको सन्दर्भमा निश्चित रूपमा यो विधानको विषय जोडिने नै भयो र विधान संशोधन गरेर विधान बमोजिम पार्टीलाई दललाई अगाडि बढाउनु पर्छ भन्ने कुरा कुनै नाजायज कुरा पनि होइन भन्ने मलाई लाग्छ र मलाई लाग्छ यस विषयमा पार्टी सभापतिज्यू पनि अत्यन्तै गम्भीर हुनुहुन्छ भन्ने मलाई लाग्छ।
पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि कांग्रेस संसदीय दलको नेताको पद रिक्त छ। संसदमा प्रमुख प्रतिपक्षी दल समेत रहेको कांग्रेसको संसदीय दलको नेता रिक्त हुँदा संवैधानिक परिषदको बैठकले समेत निर्णयहरू गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।